पर्साको वीरगञ्ज महानगरपालिका भित्र रहेका सामुदायिक विद्यालयहरु कार्तिक 23 गतेबाट सञ्चालनमा आएका छन्। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड कड़ा रूपले पालना गरी विद्यालयहरूलाई सञ्चालन गर्न वीरगञ्ज महानगरपालिकाले निर्देशन दिएको हो। साबुन पानीले हात धुने, मास्क, पन्जा, स्यानिटाइजरको व्यवस्थापन, एउटा बेन्चमा बढीमा 2 जना मात्र विद्यार्थी राख्दै भौतिक दूरी जस्ता मापदण्डको पालना गरी कक्षा सञ्चालन गरिएको हो।
हजुर, हाम्रो विद्यालयमा हामीले नेपाल सरकारले र स्वास्थ्य तथा शिक्षा मापदण्ड अनुसार हामीले एउटा बेन्चमा 2 जना विद्यार्थी राखेका छौँ। सबैले मास्कको प्रयोग गरेका छ र टिचरहरू पनि त्यही अनुसारको आफ्नो व्यवस्थामा मास्क प्रयोग गरेर सेनिटाइजरहरू प्रयोग गरेर भइरहेछ र हाम्रो सेनिटाइजर यहाँ छ। र त्यसपछि हामीले प्रत्येकमा हामी साबुन पानीको पनि व्यवस्था गरेका छौँ, साबुनको पनि, र त्यो साबुन पानीले विद्यार्थीले हात धुने गर्छ। त्यो अनुसार हाम्रो सञ्चालन भइरहेछ।
सामुदायिक विद्यालयहरूलाई क्वारेन्टिन बनाएका कारण विद्यालयमा रहेका कुर्सी, बेन्च, कक्षा कोठामा लगाइएका सीसी क्यामेरा, पंखा तथा अन्य संरचनाहरू भत्किएकोले फेरि मर्मत गर्नु परेको थियो। साथै विद्यार्थी, शिक्षक तथा अभिभावकका लागि मास्क, स्यानिटाइजर, थर्मल गनको व्यवस्था गरी पठन पाठन सुरु गरिएको हो।
निश्चित रूपले सामुदायिक विद्यालयको प्रत्येक कक्षामा विद्यार्थी संख्या बढी नै हुन्छन् र यहाँ त झन् त्रिजुदमा विद्यार्थी संख्याको चाप बढी नै रहेको छ। अब यसको लागि हामी थुप्रै कार्यक्रम ल्याइसकेका छौँ। हुन त यो विद्यालय क्वारेन्टाइन थियो, सफा गराउनमा हाम्रो धेरै टाइम गइसकेको छ, तैपनि हामी गेटमा थर्मल गन राखिदिएका छौँ। कोही विद्यार्थी आएपछि त्यहाँ टेम्परेचर नाप्ने काम गरिएको छ।
सामुदायिक विद्यालयहरूलाई पनि प्रथम चरणमा निजी झैं कक्षा 8, 9 र 10 को पठन पाठन सुरु गरिएको हो। अन्य कक्षा सञ्चालनका लागि भने अभिभावकको अनुमति लिएर मात्र विद्यार्थीलाई विद्यालयमा बोलाउन विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकहरूलाई निर्देशन दिएको महानगरपालिकाले जनाएको छ।
वीरगञ्ज महानगरपालिकामा विद्यालय चाहिँ खुलेको होइन, एउटा मोडालिटी डेभलप भएर आएको हो। अहिलेको क्राइसिसमा, कोभिड क्राइसिसको रूपमा चाहिँ एउटा सरकारले जारी गरेको निर्देशिका सँगसँगै एउटा नयाँ एक्सर्साइज सुरु भएको, जसमा कक्षा 8 देखि माथिका बच्चाहरूलाई मात्रै एउटा सहजीकरण गर्ने भनेर प्रत्यक्ष सहजीकरण गर्ने हिसाबमा चाहिँ विद्यालयमा ल्याइएको मात्रै हो।
वीरगञ्जभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँगको छलफलबाट महानगरपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। लामो समयपछि स्कुल गएर पठनपाठन गर्न पाउँदा विद्यार्थीहरू खुसी भएका छन्। वीरगञ्जमा निजी विद्यालयहरू कार्तिक 13 गतेबाट नै सञ्चालन भइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुद्दिन मियाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।